जय सरसफाइ अभियान, जय अर्क साम्पाङ, जय अर्क साम्पाङ।
पनि गर्दा हुन्छ भने मैले किन नगर्ने भनेर चाहिँ एउटा सुरुवात गरेको छौँ। अब यो सातौँ हप्ता हुन्छ।
अब बिस्तारो विकास हुँदैछ होइन, त्यसो हुँदाखेरि परिवर्तन भन्ने कुरा झट्टै हुँदैन, बिस्तारो आउँछ होइन।
त्यही परिवर्तन देखाउनको लागि।
मा पनि एउटा खासमा चाहिँ पर्छ सरसफाइ अभियान। मान्छेले कसरी बुझ्छ त्यो उहाँहरूको बुझाइ हो, मैले कसरी बुझ्छु र कसरी बुझाउँछु त्यो मेरो खासियत हो है। किन भन्दा म चाहिँ कसरी बुझाउँछु भन्दाखेरि
भने अब हामीले ठुलो भाग खोजेर ठुलो भाग खोज्ने हाम्रो भाग कर्मै छैन, गएको छैन।
ओहो,
हामी त तलबाट सानोबाट जाने।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ आज चाहिँ हाम्रो सफाइबार प्रत्येक बिहिबार बिहान चाहिँ मेरो साम्पाङज्यूसँग सरसफाइ हुन्छ भने बेलुकाको समय चाहिँ धरानको मुटु भानुचोक प्रत्येक हप्ता सरसफाइ हुन्छ र धरानको मुटु भानुचोकमा चाहिँ हाम्रो सरसफाइ कार्यक्रम हुन्छ र सरसफाइको अगुवाई हाम्रो दाई हुनुहुन्छ एमके बाङदेल दाई र नाम टिप्ने पनि आफै हुँदो रहेछ क्यारे आज होइन।
आज
अब हाम्रो सुरु गर्ने हो अब नाम टिपिसकेर
अब गर्छु एकछिन नाम टिपिसकेर फोन नम्बर लेख्नु पर्यो।
ल
425 22 900।
ल दर्शक महानुभावहरू बढाउन सुरु भइसकेको छ हाम्रो सरसफाइ कार्यक्रम चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। यहाँ हाम्रो दाईहरू सबैजना सुरु गरिसक्नुभयो। हाम्रो सम्पूर्ण अभियान दाजुहरू आउनु भएको छ। जहिले पनि हाम्रो यहाँ सरसफाइ कार्यक्रममा चाहिँ उहाँहरू आउने गर्नुहुन्छ। ल उहाँहरू आउनु भएको छ। ल सुरु भइसकेको छ है दर्शक महानुभावहरू। ए दर्शक महानुभावहरू, उहाँहरूले चाहिँ धमाधम सरसफाइ गर्दै हुनुहुन्छ, बढाल्दै हुनुहुन्छ। थोरै थोरै फोहोरहरू यसरी जम्मा गर्दै हुनुहुन्छ र जम्मा गरिसकेपछि डस्टबिनमा हाल्नुहुन्छ। किनभने यसरी हाम्रो सम्पूर्ण हाम्रो अभियन्ताज्यूहरूले हप्तामा एकचोटि गरेर त साँच्चै केही हुँदैन। त्यही पनि एउटा भनौँ न जनचेतनाको मूलक कामका लागि चाहिँ जनचेतनामूलक भनौँ न चेतनामूलक कार्यक्रमको लागि चाहिँ उहाँले यो फैलाउनको लागि चाहिँ यसरी काम गरिरहनु भएको छ। किनभने यहाँ सरसफाइ गरेपछि हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूले देख्नुहुन्छ र सिक्नुहुन्छ। यसै गरेर आफ्नो ठाउँमा यसरी नै धरानमा यसरी सरसफाइ गरिरहेको छ भने आफ्नो ठाउँमा उहाँहरूले पनि गर्नुहुन्छ भनेर चाहिँ यसरी उहाँहरूले गरिरहनु भएको छ। धराने जनता सचेत हुनुहुन्छ र अबको दिनहरूमा पनि उहाँहरूले धेरै नै काम गर्नुहुनेछ र प्रत्येक बिहिबार आउनुहुन्छ उहाँहरू। बिहान पनि सहभागी गर्नुहुन्छ भने बेलुकाको समय पनि उहाँहरू यसरी आएर खटिरहनु भएको छ। नाना नमस्कार, आज पनि बेलुकाको समयमा होइन भानुचोक बृहत रूपमा सरसफाइ भइरहेछ।
नमस्कार। छ नि त नि। हजुर,
के छ पहिलाको तुलनामा कस्तो छ स्थिति?
पहिलाको तुलनामा अब गाउँ समाज टोलतिर चाहिँ सुधार राम्रै छ।
हजुर हजुर
यो धरानको एउटा मुटु यो बसपार्क एरियामा चाहिँ अलिकति बाहिरको मान्छे पनि बढी आएको हुनाले अलिकति खासै सुधार नभएको हो कि जहिले पनि बिहिबार आउँदा यस्तै फोहोर देख्छु म चाहिँ। अब यो चाहिँ बाहिरको विशेष गरेर अब आउने आगन्तुक अब धेरै अब यो जक्सन हो नि त, त्यो भएर अलिक सुधार नभएको हो कि अलिअलि फोहोरै छ कि।
हजुर हजुर,
अनि यो विशेष गरेर यो गाडी चालकहरू है, उहाँहरूलाई चाहिँ अब विदेश हाम्रो हार्दिक अनुरोध, यसरी फोहोर नगरिदिनु होला, एउटा गाडीमा डस्टबिन राखिदिनु होला भन्ने अनुरोध होइन।
त्यही त। र अब भन्नुहुन्छ होला नि त, अब तपाईँ त बिहिबार हप्तामा एकचोटि आउनुहुन्छ, अरू बार पनि यस्तै फोहोरहरू हुन्छ होला नि त नि?
अरू बार पनि हुन्छ। यहाँ चाहिँ मैले त्यही भएर बाहिरको मान्छे आउने भएर चाहिँ यहाँ खासै सफा नभएको हो कि, तर गाउँ टोल चाहिँ सफा छ है। फेरि हामीले जब यो अभियानहरू सुरु गऱ्यौँ नि, यो अभियानहरू सुरु गरे पछाडि गाउँ टोलहरू सफा भइसकेको छ।
गाउँ टोल चाहिँ सफा छ। हजुर हजुर।
भानु चोक चाहिँ अलिक सफा नभएको हो कि।
र अब भनौँ न तपाईँहरूले चाहिँ यो भानुचोकलाई मात्रै किन बढाइ जानु भएको छ प्रत्येक बिहिबार? अरू ठाउँ पनि छ नि धरानमा होइन र?
अनि भानु चोक त हाम्रो मुटु हो नि त।
हजुर।
यहाँ त चारै दिशाको मान्छे, सबै ठाउँको मान्छे यहाँ भेला हुनुहुन्छ नि त।
त्यस कारण चाहिँ तपाईँहरूले भानुचोकलाई विशेष प्राथमिकता दिनुभयो हो।
हजुर, हवस् हवस् बहिनी।
ए ल हुन्छ, thank you हजुरलाई धेरै धेरै धन्यवाद। उहाँले पनि जानकारी दिनुभइसक्यो, किनभने यो धरानको मुटु भानुचोक त्यस कारणले गर्दाखेरि चारैतिरको यो भेला हुने ठाउँ र यहाँबाट चारै दिशाबाट चारै दिशामा छुट्टिने जाने आउने र जमघटो हुने कार्यक्रम पनि भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ धरानको मुटु भान्चोकलाई ध्यान दिएर केन्द्रित भएर काम गरिरहनु भएको छ। किनभने उहाँले भनिसक्नुभयो हप्तामा एकचोटि गरेर केही पनि हुँदैन, तर पनि हामीले एउटा जनचेतनामूलक कार्यक्रम र टोल बस्ती चाहिँ हामीले धेरै सरसफाइ भइसकेको छ। तर यहाँ चाहिँ अब प्रायः जसो आगन्तुकहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ केही सुधार नभएको हो कि भन्ने उहाँको एउटा अनुभव हो। त्यो पनि ठिकै हो, किनभने यहाँ विभिन्न ठाउँबाट आगन्तुकहरू आउनुहुन्छ जानुहुन्छ, किनभने कतिपय हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ, कतिपय आगन्तुक उहाँ पहाड जाने पहाडबाट धरान जाने हुनुहुन्छ, तर पनि कतिपयलाई थाहा नहुन सक्छ होइन। खाएर जथाभावी अब उहाँले बिर्सेर फालेको हुन्छ होइन, तर पनि त्यस्तो नगरौँ भनेर उहाँले भन्नु भइसकेको छ। र यसै गरेर उहाँहरू सरसफाइमा हुनुहुन्छ नि। हाम्रो सृजना नाना पनि आइरहनु भएको छ। नाना नमस्कार,
हजुर नमस्कार।
तपाईँ पनि सरसफाइ अभियानमा सहभागी हुनुहुन्छ र प्रत्येक अभियानमा निकै सहभागी हुनुहुन्छ। के छ अहिले पछिल्लो अवस्था धरानमा होइन?
हजुर
कतिको यो तपाईँहरूले प्रत्येक हप्ता गर्नुहुन्छ, कतिको सुधार देखिरहनु भएको छ?
अब यहाँनिर सुधार एकदमै भइराखेको चाहिँ छ होइन। मान्छेमा सरसफाइ अब घर मात्रै सफा गरेर होइन, अब हाम्रो के अरे सार्वजनिक ठाउँहरू पनि सफा गर्नुपर्छ, सफा राख्नुपर्छ, डस्टबिनमा चाहिँ फोहोर फाल्नुपर्छ भन्ने चेतना बिस्तारो विकास हुँदैछ होइन। त्यसो हुँदाखेरि परिवर्तन भन्ने कुरा झट्टै हुँदैन, बिस्तारो आउँछ होइन।
त्यही परिवर्तन देखाउनको लागि तपाईँहरूले एकजुट भएर अभियानहरू चालिरहनु भएको छ।
हो, यो चाहिँ अब सबैजनाले लाजैले भए पनि यो चाहिँ भुइँमा नफ्यालोस्, डस्टबिनमा फ्यालुन् होइन भन्ने चाहिँ एउटा चाहिँ यो सन्देश पनि हो क्या। यो बढाल बुढाल गर्नु मात्रै होइन यो होइन।
हो। र हजुर, र के भन्न चाहनुहुन्छ त? यहाँ विभिन्न ठाउँबाट आउनुहुन्छ, आगन्तुकहरू आउनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? छेउछेउमा व्यवसाय व्यापार व्यवसाय हुनुहुन्छ, गाडीमा चालकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
म के भन्न चाहन्छु भने होइन, अब यस्तो हो, हामीले चाहेको चाहिँ के हो भने देशव्यापी रूपमा चाहिँ यो सरसफाइ कार्यक्रमहरू हुनुपर्छ। अहिले चाहिँ हाम्रो अब धरान र विभिन्न ठाउँहरूमा मात्रै हुँदैछ नि त। अब यो चाहिँ हाम्रो अभियान भनेको टोल टोलमा, देशको हरेक हाम्रो देशको टोल टोलमा हुनु पर्यो क्या। यो सन्देश भनेको चाहिँ हामीले दिएको सन्देश चाहिँ के हो भन्दा यहाँ भानुचोकको यहाँ सफा गर्नुको कारण चाहिँ अब विभिन्न बाहिरबाट आउनेहरूले पनि यो बढालेको चाहिँ हेरुन्, सिकुन्, बुझुन् भनेर पनि गरेको हो क्या हामीले यो कार्यक्रम।
देखुन्।
हाम्रो चाहिँ हाम्रो यो हाम्रो हर्क साम्पाङज्यूको नेतृत्वमा हो नि त यो त, उहाँले चाहिँ त्यो सन्देश दिन खोज्नु भएको हो।
हुन्छ, हस्, thank you, हस्, धन्यवाद। यहाँ हुनुहुन्छ हाम्रो सक्रिय अभियन्ताज्यू सृजना नाना हुनुहुन्छ, किनभने उहाँले अस्ति भर्खरै जेल जीवन पनि काटेर आउनु भएको छ। दिदीबहिनीहरूको केसमा लिएर उहाँहरू जेल पनि 19 दिन बसेर आउनुभयो र उहाँ पनि त्यतिकै हार मान्नु भएको छैन, उहाँ यसरी नै अगाडि निरन्तर बढिरहनु भएको छ र एकदम हिम्मतिलो हुनुहुन्छ। र यसै गरेर हाम्रो नानाहरू हुनुहुन्छ। ल, हाम्रो झापादेखि बिर्तामोड झापादेखि होइन, भद्रपुरदेखि आइरहनु भएको छ नाना, समिता नाना नमस्कार।
झापा भद्रपुर। हजुर हजुर, नमस्ते बहिनी।
तपाईँ आज भान्चोक सरसफाइ गर्नका लागि नै आउनुभयो?
म चाहिँ आज विशेष गरेर चाहिँ स्वतन्त्र नागरिक समाज धरानको चाहिँ पुनः गठन थियो, त्यही कार्यक्रममा चाहिँ म सहभागी बन्न आएको थिएँ। अनि आउँदाखेरि चाहिँ अब यहाँ ठ्याक्क बिहिबार श्रमबार चाहिँ परेछ, सफाबार परेको हुनाले चाहिँ म पनि अब सहभागी बन्ने मौका पाएँ आज।
सफाबार। हजुर हो, प्रायः तपाईँ सहभागी हुनुहुन्छ होइन, पहिलाको तुलनामा कतिको सुधार देख्नुभयो त?
हजुर हजुर, पहिला पहिला आउँदाखेरिको र अहिलेमा धेरै नै सुधार छ, धेरै नै सुधार छ।
अलिक सुधार छ।
अब पुरै सुधार चाहिँ यहाँ हुँदैन कि, किन भन्नुहुन्छ भने नि, मैले पहिला पनि भनेको थिएँ, यो चाहिँ सबैतिरबाट आउने एउटा यो जक्सन भयो क्या, ठाउँ भएको हुनाले गर्दाखेरि चाहिँ हप्तामा यतिको फोहोर हुनु भनेको त्यसलाई नराम्रो चाहिँ मान्न सकिँदैन होइन, मान्नु पनि हुँदैन। किनभने अहिले मैले भने नि, यहाँ चाहिँ चारैतिरबाट आउने मान्छेहरू यहीँ ठोकिने भएको हुनाले गर्दाखेरि चाहिँ उनीहरूलाई थाहा हुँदैन नि त, कति त पाहाडदेखि धेरै चाहिँ आउने हुन्छन् नि त यहाँ।
ओहो,
त्यो उहाँहरूलाई चाहिँ अब ठ्याक्क फ्यालिदिने गरिदिने, कहाँ डस्टबिन छ के छ उहाँहरूलाई थाहा नहुन सक्छ। त्यति साह्रो गुनासो पनि नगर्नु भन्छु म चाहिँ, यो चोक भएको हुनाले, मेन चोक भएको हुनाले गर्दा।
नगर्नु। हो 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 हो, चोक हो हुनाले नाना, तपाईँ भद्रपुरबाट आउनुभयो आज समिति गठनको लागि होइन, र तपाईँले पनि श्रमदान गरिरहनु भएको छ तपाईँको ठाउँमा होइन।
हजुर,
के छ अब त्यो कन्टिन्यू जान्छ कि के छ? तपाईँहरूको समितिहरू बनाएर अगाडि बढ्नु भएको छ कि के छ, के कसो छ, थोरै जानकारी दिनु न तपाईँकोतिरको पनि।
हामी चाहिँ अब कन्टिन्यू नै गर्ने भनेर चाहिँ हामीले गठन गरेको हो। अब श्रमबाटै देशलाई चाहिँ विकासमा परिवर्तन गर्नुपर्छ। अब हामीले एउटा बाटो मात्रै माध्यम मात्रै हामीले बनाएको हो होइन। र सबै यहाँ मेयर हर्क साम्पाङ सरले देखाएको बाटोमा चाहिँ सबै देश हिँड्यो भने चाहिँ 10 वर्षमा सिङ्गापुर बन्छ कि भन्ने मेरो एउटा धारणा, इच्छा, चाहना होइन। र मैले यहाँनिर श्रम गर्ने नआइरहँदाखेरि मैले सिकेका कुराहरू चाहिँ मैले मेरो ठाउँमा पनि होइन, आफ्नो ठाउँमा पनि गर्दा हुन्छ भने मैले किन नगर्ने भनेर चाहिँ एउटा सुरुवात गरेको छौँ।
आफ्नो ठाउँमा होइन?
अब यो 7औं हप्ता हुन्छ अब यो शनिबार चाहिँ।
सातौँ हप्ता। ओहो, तपाईँ पहिला यहाँ धरान आइराख्नुहुन्थ्यो भने अब चाहिँ तपाईँ प्रत्येक हप्ता चाहिँ तपाईँको ठाउँमा श्रम गर्नुहुन्छ। के के काम गर्नुहुन्छ तपाईँको ठाउँमा श्रम? यहाँ त अब के हरेक वृक्ष बिरुवारोपण वृक्षारोपण हुन्छ, त्यहाँ चाहिँ तपाईँ के के गर्नुहुन्छ खासमा चाहिँ?
अहिले चाहिँ हामीले चाहिँ सरसफाइलाई नै उ गरेको छौँ होइन, विशेष प्राथमिकता दिएर सरसफाइ गरिरहेको छौँ भने यो सामाजिक सङ्घ संस्था जस्तै अपाङ्ग सङ्घमा चाहिँ अस्ति हामीले चाहिँ बोट बिरुवा, फलफुलका बोट बिरुवाहरू पनि लगाइदियौँ त्यहाँ, किनभने अपाङ्ग भाइ बहिनीहरूले पनि खान सक्नु होइन भनेर चाहिँ हामीले त्यहाँ 50-60वटा बिरुवाहरू पनि लगाइदिएको छौँ। र त्यहाँ चाहिँ हामीले कन्टिन्यू 2 हप्ता काम गऱ्यौँ कि त्यहाँनिर चाहिँ एकदमै फोहोरहरू होइन, झारहरू पलाइराखेको थियो। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ सरसफाइ अनि बोट बिरुवा रोप्ने छ भने बोट बिरुवाहरू रोप्ने, त्यसरी चाहिँ हामीले काम गरिरहेको छौँ।
भनेपछि कतिपय ठाउँमा त भन्नुहुन्छ नि त, मेयर हर्क साम्पाङ जहाँ हुनुहुन्छ त्यहाँ मात्रै भेला हुन्छ, त्यहाँ मात्रै श्रमदान हुन्छ भन्ने देखियो, तर तपाईँहरूको ठाउँमा नि के अरे श्रमदान गर्नु भएको छ र जनसहभागिता कतिको देखिन्छ तपाईँको ठाउँमा
जनसहभागिता छ त्यतिको, अब सुरु सुरुमा त्यतिको नभएको होइन होइन, कहिले चाहिँ अब 10-12 जना नै हुन्छौँ, कहिले 50-60 जना हुन्छौँ होइन।
छ?
त्यो चाहिँ सिचुएसन हेरेर हुन्छ होइन, कहिले सुरुवाती हो होइन, उहाँहरूले कुरा बुझ्नुहुन्छ।
भर्खर सुरुवाती क्रम जारी छ होइन?
अब त्यस्तै यसरी श्रम गरेर नै लानुपर्छ भन्ने चाहिँ एउटा सन्देश पनि हो होइन। यो सन्देशलाई चाहिँ सबै नेपाली जनताले चाहिँ टपक्कन आफ्नो आफ्नो ठाउँमा चाहिँ टिपेर धेरैजनाले श्रम गर्न थाले नि त होइन। अहिले काठमाडौँदेखि लिएर होइन पश्चिम पूर्व जताततै श्रम नै भइरहेको छ नि त, प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपमा होस् होइन, राजनीतिक दलका मान्छेहरूले पनि गरिराख्नु भएको छ नि त, सिको गरिराख्नु।
सिको गरिरहनु भएको छ
त्यो चाहिँ त्यसको श्रेय चाहिँ कहाँ जान्छ भने धरानका मेयर हर्क साम्पाङलाई नै जान्छ नि त होइन।
मेरो।
अहिले हामीले फेसबुक मार्फत पनि हामीले बिरुवाहरू रोपेको देखिरहेको छौँ नि त होइन, दलका नेताहरूले पनि रोपिराख्नु भएको छ। त्यो चाहिँ कहाँदेखि सिको लियो त भन्दाखेरि यो धरानबाटै सिको ल्याउनु भएको हो नि त, उहाँहरूले भन्नु नसके पनि होइन। त्यो भएको कारणले गर्दाखेरि अब सबैजना चाहिँ मिलेर चाहिँ एकपटक हामीले चाहिँ जनता नै स्वतन्त्र भएर चाहिँ हेरौँ, देश विकास गरौँ भन्ने मेरो एउटा चाहना, श्रम गरौँ, आफ्नै पाखुरामा विश्वास गरौँ होइन, त्यही हो।
ओहो, श्रम गरौँ भनेर होइन? हजुर, पाखुरा विश्वास गरौँ होइन? हजुर हजुर, हुन्छ। समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
र हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो नाम चाहिँ समिता राई, भद्रपुर, वडा नम्बर 8।
को लिडर पनि हुनुहुन्छ, त्यहाँको अगुवाईको रूपमा नि काम गरिरहनु भएको छ,
हजुर, म चाहिँ त्यहाँको स्वतन्त्र नारी समाजको सचिव पनि छु।
सचिव हुनुहुन्छ। हुन्छ, हस्, हामी भेट गर्छौँ होइन, गफ गर्दै गर्छौँ। हाम्रो नाना हुन्छ भद्रपुरबाट, उहाँ सरसफाइमा सहभागी हुनुहुन्छ।
र उहाँहरूले पनि हामीलाई यसरी आजसम्म आइपुग्दा धेरै साथ सपोर्ट गरिरहनु भएको छ।
दाइ नमस्कार।
नमस्ते।
आज कति हप्तामा छौँ हामी?
आज हाम्रो सरसफाइ अभियान 87औं हप्तामा आज बिहिबारको दिन श्रावण 31 गते बेलुकीको साँझको 7 बजे हामीले सम्पन्न गरेका छौँ। यो सरसफाइ अभियानको परिकल्पनाकार त मैले प्रत्येक हप्ता पनि भनिरहेको छु। एउटा विश्वले चिनेको विश्व रेकर्डमा नाम लेख्न सफल व्यक्ति, जनताका मन मुटुमा बस्न सफल अनि श्रम सुरुवात गर्नु हुने महान व्यक्ति, श्रमको पिता भनेर चिनिनु हुने मेरो हर्क साम्पाङलाई सम्पूर्ण धरान मात्रै नभएर संसारभरि मात्रै नभएर सम्पूर्ण जति पनि राष्ट्रहरू छ उहाँले चिनिसक्नु भएको छ। उहाँ नै हो परिकल्पनाकार। यो एउटा राम्रो अभियान छ। हुन त विकासको अभियानहरू हाम्रो मेरो हर्क साम्पाङले धेरै नै चलाइरहनु भएको छ। त्यो मध्येमा पनि एउटा खासमा चाहिँ पर्छ सरसफाइ अभियान। मान्छेले कसरी बुझ्छ त्यो उहाँहरूको बुझाइ हो। मैले कसरी बुझ्छु र कसरी बुझाउँछु त्यो मेरो खासियत हो है। किन किन भन्दा म चाहिँ कसरी बुझाउँछु भन्दाखेरि सरसफाइ हामी घरमा एकदमै सरसफाइ, कपडा धुन्छौँ, भाँडाकुँडा सफा राख्छौँ, घर चिटिक्क राख्छौँ है, अनि घर वरिपरि सफा राख्छौँ। त्यही घर चाहिँ यो एउटा धरानलाई पनि सम्पूर्ण यहाँको नागरिकले चाहिँ मेरै घर हो भनेर सम्झिनुपर्छ। धरानले नागरिक मात्रै नलागेर यसमा त तपाईँको झापाबाट, चितवनबाट, काठमाडौँबाट आएको रेकर्डै छ। अनि उहाँको व्यक्तिहरू धरानलाई सफा बनाउनुको निम्ति त आइरहेको छ भने हामी धराने नागरिक किन नलाग्ने? त्यसै कारणले मेरो हर्क साम्पाङ मेयरज्यूलाई नमन नगरी सकिँदैन। उहाँले यति साह्रो विकासको निम्ति धरानलाई 80-90 करोडको सम्पत्ति थुपारिदिएको छ। यो राज्यले पनि बुझ्नुपर्छ, राज्यले सम्मान गर्नुपर्छ। किन भन्दाखेरि नि एउटा कुरो के हो भनेदेखि यति राम्रो व्यक्तिलाई चाहिँ राज्यले सम्मान गर्नुपर्छ। सम्मान गर्नु भनेको राष्ट्रको इज्जत रहनु हो। यसै कारणले गर्दाखेरि चाहिँ यो यसको परिकल्पनाकार मेरो हर्क साम्पाङ हो। आज 87 हप्तामा पुग्दा पनि यसरी विशाल जनसहभागिता छ, यो नै हामीले खुसी मान्छौँ।
र दाइ होइन, हेर्नु न, तपाईँहरू आउनुभन्दा अगाडि नै यो क्षेत्र चाहिँ एरिया चाहिँ निकै सफा देखिन्छ नि।
मैले अघि पनि भने हामी यहाँ आउँदाखेरि यति सफा थियो है।
हजुर,
अब यसलाई चाहिँ यसको चाहिँ खास त के हो भन्दाखेरि हामीले यो बस व्यवसाय काउन्टर छ नि, काउन्टर र यहाँनिर व्यवसाय गर्नुहुने जति पनि आदरणीय महानुभावहरू छ उहाँहरूलाई चाहिँ मैले नमन गरेँ। किन भन्दाखेरि यसरी उहाँहरूले हामी आउनुभन्दा अगाडि नै सफा राखिदिनु भएको छ भने चाहिँ हामीलाई त त्यति बढाउनुको लागि चाहिँ साह्रो परेन नि त। हामीले रहेको पनि हामीले साह्रो चटक्क पारेर हेर्नुहोस् त, यति चिल्लो छ अहिले देख्न सक्नुहुन्छ है।
अलि रहेको फोहोर पनि होइन।
यसरी चाहिँ हामी फुटेर होइन जुटेर अघि बढौँ होइन त, विकासको निम्ति हो यो धरान भनेको सम्पूर्णको नेपाल हो नि त धरान भनेको। त्यसै कारणले टाढो टाढोबाट पनि आउँछ, सरसहयोग पनि दिन्छ, कसैले पानी दिन्छ। अनि हाम्रो डाक्टर पुरन राईले सरसफाइ अभियानको लागि 5000 पठाइदिनु भएको छ। उहाँलाई सम्पूर्ण अभियन्ताको तर्फबाट धन्यवाद दिन चाहन्छु है। फेरि पनि मैले अहिले समापन घोषणा गर्दाखेरि म यो कुरो भन्ने छु। हस् त, धन्यवाद।
हस्, हुन्छ, हस्।
सम्पूर्ण ट्याक्सी स्ट्यान्डका व्यवसायी र ट्याक्सी व्यवसायी सङ्घ र गुरुजीहरूलाई पनि हामी धन्यवाद र टेम्पो चालक दलका टेम्पो व्यवसायी सङ्घलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि उहाँहरूको योगदान एकदमै राम्रो छ। किनभने उहाँहरूले धेरै नै यो अभियानलाई साथ र सपोर्ट र फिजिकली पनि उहाँहरूले चाहिँ हामीलाई यसरी उहाँहरूले चाहिँ यो अभियानलाई साथ सहयोग र सपोर्ट गर्नको निम्ति खटिदिनु भएको छ र उहाँहरूलाई हामीले धन्यवाद नदिकन हामी सक्ने छैनौँ र त्यसै कारण उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। ट्याक्सी स्ट्यान्ड प्लस टेम्पो र सफारी उहाँहरूको हामीलाई योगदान धेरै अमूल्य नै रहनेछ र हामीले यसरी आजसम्म आइपुग्दाखेरि 87 हप्ताको अभियान, यो अभियानको परिकल्पनाकार मेरो हर्क साम्पाङ र उहाँले धरानलाई सुन्दर बनाउनको निम्ति धेरैवटा अभियान चलाउनु भएको छ। त्यसमध्ये यो एउटा खास अभियान सरसफाइ अभियान हो र यो अभियानको साथसाथै यो प्रचण्ड गर्मीको समय छ र अविरल वर्षाको समय छ र जमिनमा पानी पुरा बर्सात भएको कारणले गर्दाखेरि घर वरिपरि खाल्डाखुल्डीमा जम्ने गर्छ। त्यो जमेको पानीलाई पुर्ने गरौँ। त्यहाँबाट डेङ्गुबाट बच्नको निम्ति घर वरिपरि रहेको बोटुको बोतल फुटेकोमा पानी जमेको हुन्छ टायरमा, त्यसमा पनि फ्याल्ने गरौँ। यदि हामीले फ्याल्यौँ भने त्यहाँनिर पोथी लामखुट्टेले फुल पार्छ, त्यो फुलबाट चाहिँ बच्चा निस्किन्छ, त्यो बच्चाले हामीलाई टोकिसकेपछि डेङ्गु लाग्छ। यसै कारणले डेङ्गुबाट बच्नको निम्ति तपाईँहरूलाई यो सचेतना सन्देश तपाईँहरूलाई मैले दिइरहेको छु र हामी बचाउँ र अरूलाई पनि बचाऊ भन्ने एउटा यो सन्देशको नारा तपाईँहरू समक्ष मैले टक्राइरहेको छु। हस् त, धन्यवाद। र आज यसरी 87 हप्ताको छौँ, यसरी आजको यो अभियानलाई साथ र सपोर्ट सहयोग गर्नुहुने सम्पूर्ण अभियान नागरिकहरू निस्केर यसरी धरानको सुन्दर नगरी भानु चोकलाई सरसफाइ गर्नको निम्ति निस्किदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो घन्टा घर साथ सपोर्ट सहयोग पनि हामीलाई अति नै अतुल्य रहनेछ। किन भन्दा तपाईँहरूले पनि हामीलाई जसरी साथ दिनुभएको छ, महिला आफ्नो महिला आफै तपाईँहरूले व्यवस्थापन गरिदिनु भएर र सदाभरि महिला देखिँदैन र रहेको एक बजार क्षेत्रमा जति पनि पर्यटन जति पनि बाहिरबाट आउनुहुन्छ र आन्तरिक पर्यटकहरू निस्किनुहुन्छ, उहाँहरूले फालेको मैला चाहिँ हामी यसरी सरसफाइ गर्दा हामीलाई सहज पनि मिल्नेछ।
कहिले मात्रै नगरेर कराउनु म आज पनि डुलेर आफू नहुने सरसफाइ भनेर चाहिँ कस्तो भएको।
के हो?
र फोहोर किन भन्दाखेरि हामीलाई बढार्नमा धेरै सहज मिल्छ। र हामीले बजारमा निस्किँदा हामीले पानी किनेर खान्छौँ, मिनरल वाटर र अन्य तपाईँको प्याकेजिङ कुरोहरू, प्लास्टिक जन्य कुरोहरूमा पनि प्याकेजिङ भएको कुरो हामीले नगरौँ, डस्टबिन छ, बाहिर जान्छौँ त्यति बेला चाहिँ हामी धराने कस्तो छौँ भन्ने चाहिँ उहाँ बाहिर चाहिँ कुरो हुन्छ। धरान धेरै सफा सहर हो, अति नै राम्रो सहर हो र त्यसै कारणले गर्दा धरानलाई धेरै जग्गा चर्चा परिचर्चामा ल्याउने पनि गर्छ र हामीले भानुचोकलाई त्यसै कारणले गर्दा पनि हामीले सरसफाइ र यो सरसफाइ अभियान चलाएका छौँ र सफा सुन्दर बनाउनुको निम्ति यसरी साथ सपोर्ट सबैले हामीलाई गरिरहेको छ।
गर्नु हेर्नु राखेको यहाँ फोहोर राखिदिएको हामीलाई।
र
त बुवा धेरै समय पछाडि आउनु भएछ त बुवा, नमस्कार।
हजुर
धेरै समयपछि आउनुभएछ, कता हराउनु भयो?
होइन, कहाँ म अस्ति एक हप्ता त हो,
एक हप्ता मात्रै हो?
किन हुन्छ एक हप्ता नि, यो अस्तिको हप्ता मात्रै म बिराएको हो त।
ए त्यही त, धेरै समय देखिएन।
मैले मरुबारमा नगई धर पाइनँ क्या, उहाँ गाईघाट उदयपुर
ए अँ हजुर, त्यसो भए धरान बाहिर जानुभएको थियो?
सहयोग गर्नुहुन्छ। हुने
मरुमारुमा पनि त्यहाँ एउटा वर्ष दिनेको निम्तो मान्न, दुईटा निम्तो मान्नका लागि म एकदम बाध्यतै भएर फेरि नआइदिकन नहुने, तपाईँ आइदिनै पर्छ भनेर चाहिँ ज्यादै उहाँले
हजुर, दुईटा।
सामाजिक अभियानमा तपाईँहरूको पनि
एकदम चासो दिएका कारणले गर्दाखेरि दुई ठाउँमा
यही रहोस्, तपाईँहरूको पनि साथ
हजुर।
उदयपुर गाईघाटको अजगडामा एक ठाउँ, रामपुरको के अरे उसको रामपुरको छोक्सिलामा एक ठाउँ।
सपोर्ट रहोस् भनेर चाहिँ तपाईँहरूलाई एउटा आफ्नै नगरको
भनेपछि तपाईँ धरान बाहिर जाँदाखेरि धरानको कति सम्झना गर्नुभयो?
विकासको निम्ति तपाईँहरूले
अब कुरो छैन, अब त्यो त मलाई त म त उहाँ मुढो मात्रै थिएँ,
हजुर, मन त यहाँ थियो।
हामी नेपाली हौ,
अनि सम्झेर चाहिँ यहाँ अनेकलाई फोन गर्छु, कसैलाई लाग्छ कसैलाई लाग्दैन।
अँ
अनि एकदम म त मेरो त अब किन बानी नै अब एकदम अब म त प्रष्ट मेरो बानी नै यहीँ छ।
हजुर।
अब म अर्थ मलाई अब त्यत्रो कुराकानी अब कता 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 यो त विकास भन्ने खालको कुरा मलाई जानकारी छ कि अब यो सानो, यसलाई म सानो सोध्दिनँ। यो सरसफाइ अभियान मात्रै होइन कि यो त विश्वलाई चिनाउने खालको एउटा अभियान हो यो भनेको सरसफाइ अभियान।
लागि पर्दै आइरहेको छौँ। आजको 27औं हप्तामा हामी आइपुग्दासम्म आजको दिनमा
यो हाम्रो चाहिँ अब सरसफाइ बार आज बिहिबार
त्यही भएर सम्झना चाहिँ धेरै गर्नुभयो।
60-70 जना अभियन्ताहरू
र त आज चाहिँ म घर पनि गइनँ, माथि कार्यक्रमबाट यतै यतै
वडा वडा निस्केर
ओहो, कार्यक्रममा यसै त आउनुभयो।
आएको, यतै यतै आएको। अब माथिबाट उथरी उहाँ पुगिकन त्यहाँबाट भयो, कहिलेकाहीँ म अब कहिले साधन पाउँछु कहिले पाउँदिनँ, अनि यताबाट जान्छु भनेर एकजना साथीले त्यहाँ ल्याइदिनु भयो र त्यहाँबाट ल्याइदिनु भयो। यहाँबाट त किन नलिँदा पनि म हिँडेर आउने रहेछु, तर म पुर्याइदिन्छु भन्ने एकजना साथीले र अनि लु हुन्छ लु पुर्याइदिनुहोस् त भनेर पुर्याइदिएर आएर बसेर म एक घन्टा अगाडि 6 बजे आइपुगेको थिएँ। म आइपुग्दा एक घन्टा पुरै बसेर यतातिर यहाँ सबैलाई ल है, अब यहाँ तपाईँहरू आफ्नो आफ्नो सरसफाइ चाहिँ एकदम ध्यान केन्द्रित गरेर लागि पर्नुहोस्।
6 बजे र अलि बढाल्दै हुनुहुन्छ होइन?
तपाईँहरूले चाहिँ अलिकति बुझ्नुपर्छ, यो घन्टाघरको पछाडिपट्टि अलिकति तपाईँहरूले मिल्नुभयो भने त आफ्नो आफ्नो अलिअलि कति कति हुन्छ त्यो पोकामा झोलामा बोरामा हालेर गर्नुपर्छ भनेको हामीले त्यसै गरिरहेका छौँ भने, तर अलिकति कमजोर गरेका छौँ। यहाँनिरका चाहिँ मान्छेले अलिक छोडेर हिँडेछन्, तर अब यिनीहरूलाई अब किनभने पर्सि फेरि म आउँछु चाँडै, आउँदा फेरि सल्लाह दिन्छु अनि त्यहाँपछि अनि यिनलाई यो त यहाँ त यिनीहरूको त किन हामी सबै हामीले चिन्छौँ हो, को कस्तो को कस्तो भनेर, र यसरी चाहिँ बुझ्नुपर्छ।
सल्लाह दिनुहुन्छ।
एकदम यो विकास हो, यो चान्चुने कुरा होइन। यो विकासलाई हामीले चाहिँ अब एकदम चासोको विषय दिएर पनि चासो गरेर चाहिँ अगाडि बढाउन सक्यौँ भने अब हामीले ठुलो भाग खोजेर ठुलो भाग खोज्ने हाम्रो भाग क्रमै छैन,
भनेर तपाईँहरूलाई भन्न चाहन्छु।
ओहो,
छैन, हामी त तलबाट सानोबाट जाने र त्यस्तो।
हुन्छ बुवा, हुन्छ, thank you बुवा, थोरै भए पनि जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल ल ल धन्यवाद।
हुन्छ
म दानबहादुर घिमिरे, धरान 11, म चाहिँ बस्ने भनेको त्यहाँ म बिच गोपा।
हुन्छ। ल ल, हाम्रो आमा पनि आउनुभएछ, गीताङ्गी आमा हुनुहुन्छ।
मैले अघि पनि भने, जसरी हामीले भानुचोकलाई सुन्दर सफा गराउन हामी अभियान हामीले चलाइरहेको छौँ।
नमस्कार। धरानको मुटु भानुचोकमा छ है हामी। ल, चहल पहल चाहिँ निकै नै छ बेलुकाको समय र प्रत्येक बिहिबार चाहिँ सफाइबार भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सरसफाइ यो टोली पनि अगाडि बढिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। पक्कै पनि एक टोली यतापट्टि जानुभएको, अर्को सहयोगकर्मी भने अर्को टोली पनि यतापट्टि हुनुहुन्छ, उहाँहरू सरसफाइ गर्दै हुनुहुन्छ।
आजको 87औं हप्ताको
त्यहाँ नदिँदा के हुन्छ, गएर भोग्नु पर्ने।
धेरै छ के हो? पिपलको पातै पात रहेछ त।
यो सबै पिपलको पात झरेछ नि कान्छी,
ए नि ल।
यस्तै छ है भान्साको सरसफाइ हरेक बिहिबार।
यो एरियामा चाहिँ म मात्रै बढाउनु मनपर्छ।
ए अनि दाजुभाइ थपिनु भएछ त।
ए आमा उठाउन त आउनुहुन्छ नि त, मैले थुपार्छु।
ए
डस्टबिन चाहिँ चाहियो नि त होइन, बढाल्ने बढाल्नुहुन्छ, उठाउनेको उठाउने काम हुन्छ, डस्टबिन घुमाउनेको डस्टबिन घुमाउने काम हुन्छ। त्यही भएर सबैजनाले एकैचोटि अब एकजनाले बढाल्ने उठाउने डस्टबिनमा डस्टबिन गुडाउने गाह्रो पर्छ क्या, त्यही भएर धेरैजना छौँ, डिभाइड गरेर गर्नुपर्छ।
डस्टबिन गुडाउनु गाह्रो हुन्छ, सजिलो लाग्छ।
होइन, मैले भन्नुको मतलब के अरे बढाल्ने उठाउने अनि डस्टबिन गुडाउने त्यो चाहिँ एकजनालाई साह्रो हुन्छ भनेको क्या।
दिलुसोती बाई बाई। दोकान खुल्लै छ हौ मेरो, एकछिन गरेर आउनु न छ। अनि बल्ल बल्ल गरेपछि के अलिअलि।
प्रत्येक हप्ता सफा गर्न आउँदाखेरि तपाईँले सहयोग गरिरहनु भएको छ र धरानमा बस्ने हामी नागरिक हौँ, त्यस कारणले दुःखमा हामीले साथ दिनुपर्छ, हाम्रो दुःखमा तपाईँले साथ दिनुपर्छ।
ओहो सफा रहेछ है। ल यहाँ चाहिँ सफा रहेछ।
यसरी नै हामी एक भएर हातेमालो गरेर गयौँ भने धरानलाई अरू सहरको तुलनामा धेरै आकर्षक र धेरै नै समृद्ध र धेरै नै बजारको बजारीकरण
ल यहाँ त सफा रहेछ नि त नि।
यहाँ पुरानो चाहिँ अलिअलि मात्रै
ल यहाँ चाहिँ धेरै सफा रहेछ होइन?
धेरै सुधार आयो, खुसीको कुरा।
खुसीको कुरा।
2 वर्षमा सुधार आउनु पनि ठुलो कुरा हो।
यहाँ नि यतिको सुधार आउनु धेरै यो भन्ने
धरान सुरक्षित छ, सुन्दर छ र सुन्दर मध्येमा पनि एकदम सफा छ भनेर चाहिँ उहाँहरू बस्ने गर्छ। कुनै प्रकारको रोग व्याधि यहाँनिर धरानमा आएपछि फैलिने छैन, लाग्ने छैन भनेर उनीहरू सुरक्षित महसुस गरेर यहाँ बस्ने गर्छ। र त्यो वातावरण चाहिँ तपाईँ हामी सम्पूर्ण धराने नागरिक मिलेर चाहिँ हातेमालो गरेर चाहिँ बनाउनु सक्नुपर्छ, बनाउनुपर्छ यसरी नै। त्यसो गर्नाले तपाईँहरूलाई पनि फाइदा, धराने नागरिक सम्पूर्णलाई अति नै राम्रो फाइदा, किनकि यहाँ आउँदाखेरि मान्छेहरू बडो खुसीले आएर चाहिँ फर्किँदा पनि धरान त धेरै राम्रो सहर, सुन्दर सहर, सभ्य नागरिकहरूको बसोबास हो भनेर उहाँहरूले चाहिँ धरानबाट बाहिर जाँदाखेरि त्यो खालको मेसेज लैजाओस् भनेर चाहिँ उहाँहरूले चाहिँ बुझोस्। र यसरी नै हामीले आजको 87 हप्तामा धरानको बारेमा पनि तपाईँहरूलाई एउटा सन्देश मैले दिन चाहेँ। र
फोटो खिचिदिन्छु।
यहाँबाट खिचिदिन्छु।
ए तिमी फेरि धेरै नपठाउने फेरि।
ल बसौँ न, मिलेर बसौँ सबैजना। रेडी
भनौँ अब
भयो।
जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। धन्यवाद। आजको यो 87 हप्ताको सरसफाइ अभियान यतिमा आजको सरसफाइ अभियान चाहिँ समापन भएको चाहिँ म घोषणा गर्न चाहन्छु।
आजको सफाइ कार्यक्रम चाहिँ त्यही सकिएको घोषणा गर्दा है पनि घर जाने भात खाने।
यहाँ चाहिँ लास्टमा नाचेको छ है।
है दर्शक महानुभाव, अब अन्तिम क्षणमा आइसकेका छौँ र अन्तिम क्षण चाहिँ हामी फोटो खिचेर बिदाबारी हुन्छौँ र हाम्रो दाइले केही शब्द भन्नुहुन्छ। ल।